इरान विरुद्ध इजरायल र अमेरिकाको जुन युद्ध, अहिले युद्ध विराममा उनीहरूले 2 हप्ताको लागि युद्ध विराम गर्ने तयारी गरे। त्यसले के देखाइरहेको छ भने युएसले चाहिँ यो युद्धलाई आलटाल गर्न खोजिरहेको या भनौँ फरक तरिकाले ग्राउन्ड ट्रुप इरानको जमिनमा सेनालाई उतार्न खोजिरहेको परिदृश्य पनि देखिन्छ। किनकि अमेरिकी युद्धपोतहरू, अमेरिकी सेनाहरू दसौँ हजारको सङ्ख्यामा त्यसतर्फ अगाडि बढिरहेका छन्, जबकि entire Gulf nation, GCC country भन्छ, साउदी, कतार, दुबई, ओमान लगायतका देशहरूमा रहेका अमेरिकी बेसहरूमाथि इरानको जुन खालको हमला भयो त्यहाँबाट अमेरिका अहिलेको लागि चाहिँ भाग्न बाध्य भइसकेको छ र यस्ता धेरै एयरबेसहरू छन् जहाँबाट उसले आफ्नो अपरेसन सञ्चालन गरिरहेको छ थियो। र अब यो सिज फायर पनि केवल भन्नको लागि मात्रै भन्ने गरिन्छ। तर यहाँ इरानको जुन खालको शक्ति प्रदर्शन छ त्यसले चाहिँ के देखायो भन्दाखेरि इरान क्षेत्रीय शक्तिमा उदाइसक्यो र विश्वको चौथो ठुलो पावर हुने देखिन्छ, किनकि उसले एउटा क्रिटिकल चोक पोइन्ट भन्छ, यस्तो संवेदनशील ठाउँमा उसको अवस्थिति छ, स्ट्रेट अफ हर्मोज, जहाँबाट चाहिँ विश्वको तेल, खनिज पदार्थदेखि लिएर रासायनिक मल, एडभान्स इलेक्ट्रोनिक्सलाई चाहिने हिलियम लगायतका कुराहरू अन्य देशमा जान्छन्। यो हिसाबले पनि हेर्न सक्छौँ इरानको शक्ति बढ्दै गइरहेको छ। उसले जुन तरिकाले अहिले त्यहाँबाट पास हुने जहाजहरूमा एक खालको फिरौती रकम उठाउने प्रपञ्च गरिरहेको छ र त्यो चाइनिज युवानमा हुने देखिन्छ र त्यो भइरहेको पनि छ। विभिन्न सिपहरूलाई उसले पास हुन दिइरहेको छ। यदि ती जहाजहरूले अथवा ट्याङ्करहरूले चाहिँ त्यो क्षेत्रबाट पास हुने तेल, ग्यास, अन्य खनिज पदार्थहरू, रासायनिक मलहरू चाहिँ चाइनिज युवान अथवा गोल्ड या भनौँ क्रिप्टो करेन्सीमा तिर्न चाहेको खण्डमा यसले के गरिरहेको छ भन्दाखेरि चाइनिजहरूले जबरजस्ती विश्वमा लाद्न खोजिरहेको विषय होइन चाइनिज युवान। अहिले अमेरिकी डलरले जुन खालको विश्वमा व्यापकता पाइरहेको थियो त्यसले गर्दा अमेरिकालाई जुन खालको साम्राज्य बनाउन सफल भयो त्यसलाई चुनौती दिनको लागि एकदमै सजिलो भइरहेको छ। र यहाँ चाइना, रसिया, इरानको एलायन्सले एउटा महत्त्वपूर्ण कडी देखिन्छ, किनकि रसिया पनि एउटा ठुलो पावर हाउस भएको हुनाले र उसले पनि तेल, खनिज इन्धनहरू अनि संसाधनहरू, फुडदेखि लिएर धेरै कुराहरू बेच्ने भएको हिसाबले पनि र उसलाई प्रतिबन्ध भएको हुनाले पनि उसले चाइनिज युवानमा ती कुराहरू बेचिरहेको छ। र मलाई लाग्छ अब जापान, इन्टायर एसियाले चाहिँ रसियालाई एउटा ठुलो विकल्पको रूपमा हेरिसकेका छन् गल्फ देशहरूभन्दा बाहेक। र अमेरिकाले जुन तरिकाले इरानले लगाइरहेको नाकाबन्दीका बावजुद अमेरिकाले पनि फेरि त्योभन्दा केही पर उसले छुट्टै नाकाबन्दी गर्न खोजिरहेको छ, ब्लकेड गर्न खोजिरहेको छ, ताकि त्यहाँबाट चाइनिज जहाजहरू तेल लिएर नजाउन् भनेर। यसले के देखाउँछ भने युएसको द्वैत चरित्र, एक त ऊ आफ्ना संसाधनहरूलाई विश्वभरि बिकाउन चाहन्छ महँगो मूल्यमा। अमेरिका आफैमा इनर्जी शक्ति सम्पन्न छ, हतियारले सुसम्पन्न छ, टेक्नोलोजीले सुसम्पन्न छ। यति हुँदाहुँदै पनि उसले विश्वका जनताहरूलाई प्रताडित गरेर भए पनि आफ्नो खनिज इन्धनहरू क्यानाडा, युनाइटेड स्टेट्सबाट र भेनेजुएलालाई कब्जा गर्नुको उद्देश्य पनि त्यही हो। त्यसको तेललाई चाहिँ उसले विश्व बजारमा ठुलो मुनाफा खाएर बेच्न चाहन्छ र अमेरिका अथवा नर्थ अमेरिकामा परनिर्भर बनाउन चाहन्छ। त्यो एउटा ठुलो खेल भइरहेको छ। तर त्यसमा पनि फेरि के छ भने अब चाइनिजहरूले मेरो युवान तिमीहरूले लग भनेर भनिरहेको छैन। चाइनिजहरूले के भनिरहेको छन्, यदि मसँग व्यापार गर्नु छ भने तिमीहरूले त्यसबाट युवान कमाउन पाउँछौ, होइन? डलर जस्तो चाइनाले खुल्ला गरेको छैन युवानको व्यापार। त्यसैले गर्दाखेरि त्यो हुनलाई के गर्नुपर्छ भने गोल्ड, होइन, सुन तिरेर त्यसबाट चाइनिज युवान किन्ने र त्यसबाट फेरि हामीले इरान लगायतलाई त्यो युवान दिएर उनीहरूले त्यो खनिज पदार्थहरू, तेलहरू, संसाधनहरू लान पाउने भन्ने किसिमले यसले चाइनालाई बलियो बनाइरहेको छ। अर्को कुरा क्रस ब्याङ्क इन्टरपेमेन्ट सिस्टम चाहिँ उनीहरूले डेभलप गरिरहेका छन् युवानलाई फेसिलिटेट गर्नको लागि। चाइनिज आर्किटेक्चरहरू डिजिटल रूपमा चाहिँ उनीहरूले ल्याइरहेका छन् ताकि त्यहाँनिर इभन इन्डियाले पनि चाइनिज युवानबाट तेल खरिद गरिरहेको स्थिति देखिन्छ, त्यो चाहे रसियाबाट होस् या भनौँ इरानबाट लिएको तेल। त्यसैले पनि देखाउँछ भने त्यो सफल परीक्षण भइसकेको छ र अमेरिकीहरूले जस्तो दबाबमा दिएर चाइनिजहरूले त्यो गरिरहेका छैनन् र अमेरिकीहरूको विकल्प, अमेरिकी डलरको विकल्प विश्वले खोजिरहेको छ। यसले के गरेछ भने रसियालाई पनि बलियो बनायो, किनकि रसियाले अब तेलको हाहाकार हुने बित्तिकै त रसिया पनि पावर हाउस हो र उसले चाहिँ भनिसकेको छ म विश्वलाई तेल सप्लाई गर्न सक्षम छु। युरोप, जापान, साउथ कोरिया या लगायतका देशहरूलाई उसले सजिलै त्यो उपलब्धता गराउन सक्छ। इभन अफ्रिकासम्म त्यो पुगिरहेको छ। त्यताबाट पनि रसियालाई फाइदा हुने देखिन्छ। अर्कोतर्फ अमेरिकनहरूले ब्लकेड गरे तापनि चाइनिज सिपहरूलाई चाहिँ मजाले आवजात गर्न दिइरहेको छ भनेर यहाँ समाचारहरू आइरहेको छ। र त्यो किन पनि होला भन्दाखेरि चाइनिजहरूले मात्रै अमेरिकी दबाब मान्दैनन् क्या, रसियाले पनि मान्दैन, इरानले पनि मानिरहेको छैन, नर्थ कोरिया मानेको छैन। यहाँ चाहिँ किन यस्तो भइरहेको छ भने यी देशहरूमा अमेरिकन ब्याङ्किङ सिस्टम, जसलाई हामीले रथचाइल्ड सिस्टम भन्छौँ होइन, त्यो ब्याङ्कहरूलाई कसले कन्ट्रोल गर्छ, कुन फ्यामिलीले कन्ट्रोल गर्छ, कस्ता धनाढ्य मानिसहरूले पर्दा पछाडि रहेर कन्ट्रोल गर्छन्, त्यो सिस्टम अफ ब्याङ्किङ यी देशहरूमा छैन। त्यसैले यिनीहरू जहिले पनि टार्गेटमा रहन्छन्। अमेरिका या भनौँ त्यसलाई कन्ट्रोल गर्ने मानिसहरू के चाहन्छन्, विश्वभरि उनीहरूको दबदबा कायम रहिरहोस् होइन। हाम्रो जस्तो देशहरूमा ऋणको पासोमा हामीलाई अल्झाएर उनीहरूको पैसाबाट हामीलाई कन्ट्रोल गर्ने स्थितिमा पुर्याइरहेको छन्। हाम्रो वैदेशिक ऋण बढिरहेको छ, ऋण तिर्नको लागि हामीले ऋण लिइरहेको अवस्था पनि छ। त्यो हिसाबले उनीहरूले त्यो कन्ट्रोल गर्न खोजिरहेको छन्। तर बाधा भनेर आइदिएको छ Iran, Russia, China, North Korea र अन्य यस्ता धेरै देशहरू छन् जो सत्तामा आउन चाहिरहेका छैनन्, तर अल्टरनेटिभको खोजीमा छन् के होइन। अमेरिकाले त विश्वलाई महँगी गराइदियो नि त। अमेरिकाको बौलठी राष्ट्रपतिले गर्दाखेरि विश्वका जनताले दुःख पाइरहनु परेको छ नि त। र यो अमेरिका सर्वेसर्वा भइन्जेल भइरहन्छ भन्ने सबैलाई लागिसकेको छ। अमेरिकाले विश्वमा विध्वंस गरेरै आय आर्जन गर्ने हो, कन्ट्रोल गर्ने हो। र यसबाट अमेरिकी जनता, युरोपियन जनताहरू पनि खुसी छैनन्। केही तेल पेट्रोलियम बेच्ने ठुला ठुला कम्पनीहरू जसलाई कन्ट्रोल गर्ने मानिसहरू खुसी छन्, टेक्नोलोजी बनाउने कम्पनीहरू खुसी छन्, हात हतियारको सप्लाई गर्ने कम्पनीहरू खुसी छन्। तर समग्रमा हेर्ने हो भने विश्वका जनताहरू महँगीको मारमा पुगिरहेका छन्। अब आर्थिक मन्दीको अवस्थामा पुग्ने देखिन्छ र नजिकिँदै गरेको खाद्य सङ्कट, जसले अन्न बाली उत्पादनमा एउटा ठुलो क्राइसिस भएको हिसाबले गर्दाखेरि, मलको अभाव, तेल खनजोत गर्नको लागिको अभावले गर्दाखेरि अथवा महँगी भएको कारणले गर्दाखेरि त्यो सङ्कट अब 2-3 महिनापछि आउने देखिन्छ। र यो प्रपञ्च किन भइरहेको छ, युद्ध किन हुन्छ भनेर हामीले यसो सतहमा हेर्ने हो भने मानिसलाई लाग्छ युद्धले पहिलाको जस्तो होइन, बोर्डरको लागि, आफ्नो भूभागको लागि मानिसले युद्ध गरिरहेको छैन क्या। यो अमेरिका यति सेपरेट छ, ऊ आफै इनर्जीमा इन्डिपेन्डेन्ट छ, टेक्नोलोजी छ, पावरफुल देश छ, तथापि ससाना देशहरूलाई उसले किन कुल्चिरहनु पर्ने आवश्यकता छ? किन उसले विश्वका मानिसहरूलाई आफ्नो दबाबमा, आफ्नो आर्किटेक्चरमा राखिरहनु पर्नेछ? किनकि उसले एउटा यस्तो कन्ट्रोल ग्रिड तयार गरिरहेको छ मानिसहरूलाई कन्ट्रोल गर्नको लागि। त्यो विश्वमा महामारी सङ्कट ल्याएर होस्, युद्ध गरेर होस्, युद्धले हामीलाई के दिन्छ? सङ्कट दिन्छ, महामारी ल्याउँछ, खाद्य सङ्कट देला, आर्थिक मन्दी देला। त्यसले कसलाई प्रताडित गर्छ? आम जनतालाई। र आम जनता के चाहन्छन्? त्यसबाट मुक्ति चाहन्छन्। र कोसँग डिपेन्ड गर्नुपर्ने हुनसक्छ? यी ठुला देशहरू, धनाढ्य एलिटहरू जो ती देशहरूलाई कन्ट्रोल गरेर बसिरहेका छन्, उनीहरूमै भर पर्नुपर्ने देखिन्छ र उनीहरूले भनेको कुराहरू हामीले मानिरहनु पर्ने देखिन्छ होइन। कोभिडको लकडाउन, कोभिडको इन्टायर क्राइसिस नै एक तरिकाले भन्ने हो भने मानव निर्मित थियो भनेर अहिले सजिलै भन्न सकिन्छ। उनीहरूले भ्याक्सिन पनि छिटो रूपमा ट्रायल गरे, विश्वका जनताहरूलाई धेरै डोजहरूमा उनीहरूले त्यो भ्याक्सिनलाई लगाउन भ्याए। यद्यपि ती भ्याक्सिनहरूले खासै धेरै ठुलो काम गरिरहेको स्थिति थिएन, तर त्यसलाई यस्तो बनाइयो कि त्यो भनेको चाहिँ विज्ञान हो, विज्ञान भनेको चाहिँ एउटा धर्म जस्तो हो, त्यसको अलावा हामी जान सक्दैनौँ भन्ने खालको भाषा निर्माण गरियो र जेन्युन रूपमा उठेका विरोधका स्वरहरूलाई दबाइयो। पुरा सेन्सरसिप गरेको थियो इन्टरनेटमादेखि लिएर त्यस्ता डक्टरहरूलाई पुरै सेन्सरसिप गरेको थियो जो यो एमआरएनए टेक्नोलोजी हामीले लगाउनु हुँदैन, यसले झन् ठुलो सङ्कट ल्याउनेछ, जुन कोभिडले गरेको भन्दा धेरै भयावह हुनेछ भनेर उनीहरूले भनिरहँदाखेरि उनीहरूको त्यो कुराहरूलाई निस्तेज गरियो, दबाइयो। त्यसले पनि देखाउँछ यी एलिटहरूले आफैले निर्माण गरेर क्राइसिसहरू निर्माण गर्नेछन् र त्यसबाट मनज्ञ मुनाफा गर्नेछन् र हामीलाई कन्ट्रोल गर्नतर्फ लानेछन्। र यो कन्ट्रोलको सम्बन्धमा यहाँ के देखिन्छ भने अहिले हामीले डिजिटल रूपमा जुन खालको नेसनल आइडी कार्डहरू बनाइरहेको छौँ, जसलाई हामी डिजिटल आइडी भन्छौँ, त्यसबाट हामीलाई कन्ट्रोल गर्ने हाम्रो सम्पूर्ण बायोमेट्रिक सिस्टम, आँखाको भागदेखि लिएर फिङ्गर प्रिन्टदेखि लिएर सबै कुराहरू चाहिँ उनीहरूको पासमा रहन्छ। र थ्रु डिजिटल मनी, अब क्रिप्टो करेन्सीको कुराहरू छ, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, पैसालाई चाहिँ ट्रेस गर्न मिल्ने, कन्ट्रोल गर्न मिल्ने, कसले कहाँ के खर्च गरिरहेको छ भन्ने कुराहरू सबै रेकर्ड गर्न मिल्ने ट्रान्जेक्सनहरू, कारोबारहरू रेकर्ड गर्न मिल्ने गरी त्यो पैसा ल्याउँदैछन्, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी। हाम्रो देशले पनि अब डिजिटल करेन्सीतिर जाने भनेर घोषणा गरिसकेको छ। तिनै मानिसहरूबाट नियन्त्रित छ क्या हाम्रो जस्ता देशहरू। र अहिले पनि वित्तीय कुराहरूलाई लिएर होइन, यहाँ ऋण भर्खरै पास गरेको छ यो नयाँ सरकार, बालेन सरकार आउने बित्तिकै भनेपछि यही कुरालाई फेसिलिटेट गर्नको लागि, मलजल गर्नको लागि त्यो कुरा आइरहेको छ। त्यसले हामीलाई के गर्छ र अनि अहिले हामीले सोसल मिडिया, फोनहरू, वाइफाईदेखि लिएर सम्पूर्ण सेल टावरहरूबाट मानिसहरूलाई एक तरिकाले नियन्त्रण त गरिरहेको छ। र त्यसले उनीहरूलाई के गर्छ भने मानिस कहाँ जान्छ, के गर्छ, कसरी खर्च गर्छ, के बोलिरहेको छ भन्ने कुराहरू सम्पूर्ण इन्फर्मेसन उनीहरूले ग्र्याब गर्नेछन् र आर्टिफिसियल इन्टेलिजेन्समा हाल्नेछ। यत्र मानिसहरू छन्, अब उनीहरूले सबैलाई पिछा लगाएर त गर्न साध्य हुँदैन नि त। तर आर्टिफिसियल इन्टेलिजेन्स एआई यस्तो तरिकाले आइरहेको छ, उसले चाहिँ लार्ज नम्बर अफ डाटा चाहिँ एकैचोटि लिन सक्छ र को मान्छे उनीहरू विरोधी छ, को मान्छेले हामीले भनेको मानिरहेको छैनन्, उनीहरूलाई पिन पोइन्ट गर्न पत्ता लगाउन सजिलो हुन्छ। र धेरै 90% भन्दा बढी मानिसहरू त यो सरकारले जे ल्यायो त्यो कुराहरू हाँसी हाँसी बिना कुनै सङ्कोच, बिना कुनै प्रश्न उनीहरूले त्यो सर्वस्वीकार्य रूपमा लगाइहाल्छन् होइन। भ्याक्सिन पनि त्यसरी नै लगाए, फ्री गरिदियो भनेर। त्यसपछि नेसनल आइडी पनि त्यही तरिकाले बनाइरहेका छन्। त्यस्तै गरी डिजिटल पैसा पनि त्यसरी उनीहरूले अनुसरण गर्नेछन् र कन्ट्रोलको भागीदार हुनेछन्। र नगर्ने मानिसहरूलाई उनीहरूले एउटा कन्सपिरेसी थ्योरिस्ट होइन, समाजमा नमिल्ने खालको मानिस भनेर उल्टै बहिष्कार गर्नेछन्। यो खालको परिस्थिति निर्माण गरिँदैछ। र कन्ट्रोल ग्रिडको कुरा गर्दै गर्दाखेरि उनीहरूलाई एन्टी हुने शक्ति धेरै देखिएको छैन क्या। चाइना पनि के छ भने उनीहरूकै पैसाले धनी बनेको र उनीहरूले भनेकै कुराहरू त्यो आर्किटेक्चरमा उनीहरू गइरहेका छन्। चाइनामा जुन खालको कन्ट्रोल छ त्यो हामीले देखिरहेका छौँ होइन। त्यहाँका जनतालाई विश्वका घटना परिघटनाहरूको बारेमा, फ्रिडमको बारेमा त्यति ज्ञान छैन भन्ने पनि गरिन्छ। प्रेस स्वतन्त्रता छैन, वाक स्वतन्त्रता छैन, तर उनीहरूले आफूलाई त्यो इन्सुलेट गर्न, जोगाउनको लागि गरे होलान्। भए पनि त्यहाँनिर सोसल क्रेडिट स्कोर सिस्टम लागू भइसकेको छ एक तरिकाको। मानिसको फेसबाट उनीहरूले को कहाँ छ, के छ, के गरिरहेको छ भन्ने कुराहरू सबै पत्ता लगाउन सक्ने खालको सर्भिलेन्स सिस्टम बनाइसकेका छन्। सीसीटिभी क्यामेराहरू व्यापक छ पब्लिक ठाउँहरूमा, रोडहरूमा, र थ्रु सोसल मिडिया त उनीहरूले एक खालको सेन्सरसिप गरिरहेका छन्। त्यहाँनिर चाइनिज कम्युनिस्ट पार्टीलाई अथवा त्यहाँको सरकारलाई विरोध हुने खालको स्वरहरू त्यहाँबाट जान दिइँदैन। युरोपको पनि त्यही लाइन छ, हामीले देख्यौँ होइन। खाद्यान्नहरू ससाना किसानहरूलाई चाहिँ अहिले नेदरल्यान्ड जस्तो देशमा, जर्मनी सबै ठाउँमा चाहिँ खेती गर्नको लागि मुस्किल गर्न खोजिँदैछ क्या। र यसले के गर्छ, ठुल्ठुला कम्पनीहरू, कर्पोरेसनहरूलाई मात्रै खेती गर्नको लागि फेसिलिटेट गर्ने, ताकि सबै जनताहरू त्यसमा भर परुन्। र यदि जनताहरूले चाहिँ ससाना किसानहरूले जनताहरूको माग पुरा गरिदियो भने त उनीहरूले कन्ट्रोल गर्न सक्दैनन् नि त भन्ने तरिकाले पनि त्यहाँ एउटा ठुलो खालको गत वर्षभन्दा अगाडि ठुल्ठुला किसानका आन्दोलनहरू भइरहेका थिए। त्यसले पनि देखाउँछ त्यो कन्ट्रोल ग्रिड कसरी तयार पारिँदैछ। खानामा कन्ट्रोल गर्ने, इन्फर्मेसनमा कन्ट्रोल गर्ने, विभिन्न समूह समूह खडा गर्ने, जातको आधारमा डिभाइड गर्ने र जनतालाई लडाउने एक आपसमा, र आफू जहिले पनि माथि सर्वेसर्वा भइरहने। र उनीहरूकै ब्याङ्किङ सिस्टम, उनीहरूकै अवधारणा, उनीहरूकै पोलिसीमा चाहिँ हामी हिँड्नुपर्ने। र तत्त्वगतवा त्यसले के गर्छ भने सम्पूर्णलाई कन्ट्रोल गर्छ, सर्भिलेन्स सिस्टम गर्छ, एउटा बिग ब्रदरको सिनारियो ल्याउन सक्छ जसले हामीलाई 24 घन्टा हेरिरहेको हुनेछ। र हाम्रो इभन पछि पछि त यस्तो टेक्नोलोजी विकास हुँदैछ कि अहिले नै पनि त्यो धेरै देखिसकेको छ। हामीले बोल्नै पर्दैन, हाम्रो स्मार्टफोनबाट त्यहाँ क्यामेरा हुन्छ, त्यहाँ सेन्सरहरू हुन्छ, भोइसहरू सुनिरहेको हुन्छ। त्यसले के गर्छ भने हामीले नबोलेर पनि हाम्रो मुड, हाम्रो इमोसन, हाम्रो थिङ्किङलाई उसले त्यहाँबाट सजिलै पहिचान गर्न सक्छ, पहिल्याउन सक्छ। र हामीलाई के गर्दाखेरि हामी कन्ट्रोल हुन्छौँ, के गर्दाखेरि हामी खुसी हुन्छौँ, के गर्दाखेरि हामीले हाँसी हाँसी अरूलाई आफ्नो अधिकार दिन्छौँ भन्ने कुराहरू उनीहरूले सजिलै पत्ता लगाउनेछन् र त्यसले एक खालको मार्ग प्रशस्त गर्नेछ। र यसको विरुद्धमा अब यो यत्तिकै जनताहरू सुसूचित भएनन्, अवेकन्ड भएनन् होइन, जागरण आएन, सीमित मानिसहरूमा मात्रै त्यो खालको जागरण भइरह्यो भने त्यो सम्भव छ। तर अहिले यो युद्धले के गरिरहेको छ भने अमेरिका आफैले त्यो युद्धमा किन होमिनुपर्ने, इजरायलको लागि त्यो युद्ध गरिरहेको छ भन्ने भाष्य छ क्या धेरै अमेरिकी जनमानसमा अथवा विश्वका सुशिक्षित जनमानसमा। इरानको न्युक्लियर हतियारलाई लिएर चाहिँ त्यत्रो ठुलो बवन्डर जबकि इजरायल आफैसँग सयौँको सङ्ख्यामा न्युक्लियर वेपनहरू छ, त्यो निस्तेज गर्न ऊ लागि परेको छैन। इरानको संसाधनमा उसको आँखा छ। इरान चाहिँ त्यहाँनिर इजरायललाई चुनौती दिने खालको स्थितिमा भएको हुनाले इरानलाई इराक, सिरिया जस्तै ध्वस्त गर्न चाहन्छ र एक खालको कन्ट्रोल गर्ने स्थितिमा उनीहरू पुर्याउन चाहन्छन्। ती सबै कुरा पुरा हुन नसकेको खण्डमा हैन अन्य तरिकाहरूले उनीहरूले त्यहाँनिर आन्दोलनहरू गराएर कलर रिभोल्युसन भनिन्छ, त्योबाट सम्भव भएन। इरानमा धेरै एजेन्टहरू लगाएर त्यहाँका साइन्टिस्टहरूलाईदेखि लिएर त्यहाँका ठुल्ठुला नेताहरूलाई सर्जिकल स्ट्राइकमा मारेको कुराहरू पनि छ, खतम गरेको कुराहरू छ, त्यसले पनि भएन। इरान आफैमा सर्वशक्तिमान उदीयमान राष्ट्र बन्यो र अमेरिका र इजरायललाई च्यालेन्ज गर्ने स्थितिमा पुग्यो। हो, यो कारणले चाहिँ अहिले अमेरिकी जनताहरूले के गरिरहेछन्, इरानले त अमेरिकासँग लड्नु भनेको अमेरिकी जनताको पक्षमा उभिएको हो भन्ने भाष्य भइरहेको छ। जनताहरू जागरणमा आइरहेका छन्, जनतालाई कुनै फाइदा छैन। इजरायलको लागि अमेरिकाले किन बलिदानी दिनुपर्ने, किन पैसा रित्याउनु पर्ने, जबकि हाम्रा रोडहरू, हाम्रा ठुल्ठुला पुलहरू जीर्ण अवस्थामा पुगेका छन्, हाम्रो स्वास्थ्य र शिक्षाको गुणस्तर खस्किँदो छ, स्वास्थ्यमा त झन् चरम लापरवाही छ भन्ने कुरा गरिरहेका छन्। र यो यदि अमेरिकामा चाहिँ एक खालको क्रान्ति आएन भने यो कुरा सम्भव हुन गाह्रो हुन्छ क्या। कन्ट्रोलबाट हामीले छुटकारा पाउन गाह्रो हुन्छ। इलिटहरूले, धनाढ्य मानिसहरूले हामीलाई एक तरिकाले कन्ट्रोल गर्नेछन् र तिनीहरू के चाहन्छन् भने अमेरिकी जनताहरू बरु आपसमा लडुन्, काले र गोरेको नाममा, विभिन्न धर्मको नाममा, विभिन्न विचारधाराहरूको नाममा, होइन, left versus right, conservatism versus लिबरलिजमको नाममा उनीहरू जनतालाई विभाजन गर्न खोजिरहन्छन्। इक्वालिटीको नाममा, जेन्डरको नाममा, होइन, महिला पुरुष बराबर हुन् भन्ने नाममा उनीहरू सम्पूर्ण रूपमा जनतालाई विभाजन र लडाउन चाहिरहन्छन्। त्यसले गर्दाखेरि नै जनताहरू एक नभइसकेको पछिको अवस्थामा, आफै आफै लडेको पछिको अवस्थामा उसले मेरो दुश्मन के हो त भन्ने कुरा पहिचान गर्न नगरिसकेको अवस्थामा त ती एलिटहरूले मजाले राज गरिरहने भयो नि त। र अमेरिकाले चाहिँ एउटा ठुलो क्रान्तिको माग गरिरहेको छ भन्ने कुराहरू पनि लाग्छ। त्यो भोटिङबाट, इलेक्सनबाट नआउने देखिन्छ क्या। इलेक्सनबाट केही मानिसहरू हेरफेर होलान्। यही ट्रम्प पनि आउनुभन्दा अगाडि के भइरहेको थियो भन्दाखेरि यो चाहिँ एन्टी वार हो है, यसले युद्ध गर्न रुचाउँदैन, युद्ध अमेरिकाले युद्ध गरिरहनु भनेको आफै हार्नु हो, चाइनाहरू अगाडि जानु हो भन्ने कुरा गर्छ। अमेरिकाको रिसोर्सेसहरू, संसाधनहरू, पैसाहरू सक्ने उपाय हो भनेर उसले अमेरिकाले योभन्दा अगाडि गरेका इराक, सिरिया, लिबिया, विश्वका यस्ता धेरै देशहरूमा युएसएआइडीको नाममा होस् कि सिआइएको नाममा गरेका कुराहरूलाई उसले विरोध गरेर आएको हो नि त, होइन। पहिलाका राष्ट्रपतिहरूको पुरा घोर विरोध गरेर आएको। तर अहिले के भयो, ट्रम्प आफै युद्धमा सामेल भयो, सरिक भयो र उसले चाहिँ अब जङ्गलको युग सुरु भयो, होइन। इन्टरनेसनल नियमहरू जुन थियो, सन्धि सम्झौताहरू जुन थियो, त्यसको बावजुद अमेरिकाले एकलौटी निर्णय गरेर जसको शक्ति उसको भक्ति अथवा जो शक्तिमा छ उसले जे गरे पनि हुन्छ भन्ने भाष्य सिर्जना गरिसकेको छ। भेनेजुएलाको राष्ट्रपतिलाई रातारात उठाएर ल्याउनु, इरानमा हमला गर्नु एउटा स्वतन्त्र राष्ट्रमा, र क्यानाडा, ग्रिनल्यान्डलाई कब्जा गर्छु भन्नु, होइन, एक तरिकाको भाष्य निर्माण भइरहेको छ नि त। त्यसले के देखायो भने ट्रम्प पनि त्योबाट अछुतो रहेन, तिनीहरूबाटै परिचालित रहेछ। ट्रम्पले अहिले आफ्ना सहकर्मीहरू जो धनाढ्य अरबपतिहरू छन्, खरबपतिहरू छन्, उनीहरूकै चाकडी गरेर उनीहरूलाई नै अहिले मुनाफा गरिरहेको छ भन्ने कुरामा त अब दुई मत छैन नि त। त्यसबाट के देख्यो भने पोलिटिक्स जस्तो सुकै होस्, लेफ्ट भर्सेस राइट, पुरातनवादी होस् या उदारवादी, यी कुराहरूले म्याटर गर्दैन रहेछ। तिनीहरूलाई कन्ट्रोल गर्ने माध्यम र मानिस एउटै हुँदो रहेछन् र उनीहरूकै अनुसारमा ती राष्ट्रपतिहरूले काम गर्ने रहेछन् भनेर अब प्रमाणित भएको हिसाबले पनि इलेक्सनबाट, भोटिङ सिस्टमबाट, पार्टीबाट अमेरिका सुध्रिने देखिँदैन भन्ने अब त्यहाँ भाष्य निर्माण भइसकेको छ। तर अमेरिकी जनता किन त्यो खालको क्रान्ति गर्न असक्षम छन् भने आफैमा विभाजित छन् नि त, विभिन्न नाममा, जात, लिङ्ग, वर्ग, कलर, रेस, यस्ता धेरै कुराहरूले अमेरिकालाई विभाजन गरिरहेको छ र उनीहरूलाई प्रताडित पनि गरिरहेको छ। यसको समाधान के हो त? अब हामीले सोच्छौँ विश्वका जनताहरू एकअर्कामा किन लड्नुपर्ने, एकअर्कामा किन, होइन, विचारको वैमनस्यता त होला, विचारमा फरक होला, धर्म संस्कृतिमा फरक होला, तर एकले अर्काको खोइरो खनेर उसलाई मटियामेट पार्नुपर्ने आवश्यकता किन भयो? इजरायलको लागि मिडल इस्टमा सबै युद्धहरू भएको अरे क्या अमेरिकाको लागि भन्दा। अमेरिकनहरूले पनि फाइदा लिए, त्यहाँका ठुल्ठुला इनर्जी कम्पनीहरूले, पेट्रोलियम बेच्नेहरूले फाइदा लिए, तर त्यसले इजरायललाई शक्तिशाली बनाउने हो अरे क्या।
र मलाई लाग्छ विश्वका मानिसहरू के एउटा भ्रममा बाँचिरहेका हुन सक्छन् भने हामी जन ऊहरू मिलिहाल्छौँ नि होइन, एउटा विश्वको नियमै छ, अन्तर्राष्ट्रिय नियमै छ, युनाइटेड नेसन्स छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन छ, यस्तोले हामीलाई बचाइहाल्छ नि भन्ने कुराहरू गरिन्छ। तर ती सबै कुराहरू भनेका देशहरूबाटै परिचालित हुने त हुन्, देशहरूकै संसाधनबाट ती संस्थाहरू चल्ने हुन् र तिनीहरूलाई ती संस्थाहरू पनि तिनै देशहरूबाट आउने मानिसहरू हुन् भनिसकेपछि तिनीहरूलाई कन्ट्रोल गर्न त्यति गाह्रो छैन क्या। र कुनै पनि देशले तिनीहरूले निर्णय गरेको कुराहरू मान्ने जस्तो मलाई लाग्दैन, नभए युद्धको खाँचो हुने नै थिएन। र हामीले सोचे जस्तो हाम्रा लिडरहरूले जनताले भनेको चाहेको अनुसार चाहिँ रुल गर्छन्, इलेक्टेड हुन्छन् र राष्ट्रपति प्रधानमन्त्री हुन्छन् र जनताको सेवा गर्छन् भन्ने कुरा अब हास्यास्पद हो। यसलाई कन्सपिरेसी थ्योरी भनौँ कि जेसुकै भनौँ, त्यो अब छर्लङ्ग भइसकेका छन्। यस्ता धेरै देशहरू छन् जसलाई उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कन्ट्रोल गर्छन् र केही सीमित देशहरू अघि मैले भने जस्तो China, Russia, Iran, North Korea जस्ता देशहरू चाहिँ तिनीहरूको पहुँचभन्दा बाहिर भएको हुनाले र उनीहरूलाई चुनौती दिन सक्ने हुनाले उनीहरू विरुद्ध एक खालको युद्धको छेडखानी हुँदैछ, भइरहेको छ र यो अनन्तसम्म हुने देखिन्छ।